साथीहरू, आज हामी फरक हेर्नेछौँ एउटा पुअर माइन्डसेट र रिच माइन्डसेट पर्सनको बिचमा। यसको लागि मैले तीनवटा बुकको सहायता लिएको छु, Rich Dad Poor Dad, Seven Habits of Highly Effective People र the E-Myth Revisited. साथीहरू, सबभन्दा पहिला डिफ्रेन्स एउटा पुअर माइन्डसेट र एउटा रिच माइन्डसेटमा यो छ कि रिच माइन्डसेट भएको पर्सन सबभन्दा पहिला आफ्नो लागि एसेट्स बनाउँछन्, जुन चाहिँ उनीहरूले हरेक महिना पैसा ल्याएर दिन्छ अनि त्यसपछि उनीहरू सबै कम्फोर्ट वस्तुहरू किन्दछन्। तर गरिब माइन्डसेट भएको मान्छे देखाउनलाई, सोअफको लागि सबै युजलेस सामानहरू किन्छन् र उनीहरूसँग पैसा नै बाँच्दैन कतै इन्भेस्ट गर्नको लागि, अनि जीवनभर गरिब भएर बस्दछन्। यसको म एउटा रियल लाइफ इक्जाम्पल दिन चाहन्छु। म एउटा कोलोनीमा बस्थेँ जहाँ 6-7वटा घरहरू थिए। सबै एकदमै वेल डिजाइन घरहरू थिए, एकदमै दामी देखिने र त्यो सबै घरमध्ये एउटा घर इन्कम्प्लिट थियो र त्यो एउटा बिजनेसम्यानको थियो र बाँकी सबै घरहरू डक्टर, इन्जिनियर र प्रोफेसरहरूको थियो। र जहाँ म बस्थेँ त्यहाँ मात्र अङ्कल र आन्टी थिए र उहाँहरू दुवैजना प्राइभेट युनिभर्सिटिजबाट रिटायर्ड थिए एज अ प्रोफेसर। त्यही भएर उहाँहरूलाई कुनै किसिमको पेन्सन पनि थिएन प्राइभेटमा भएर। जब म पहिलोचोटि उहाँहरूको घर जाँदा मलाई लाग्थ्यो उहाँहरू धेरै रिच हुनुहुन्छ। उनको घरको कारदेखि इन्टेरियर डिजाइनिङ, फर्निचर सबै कुरा पर्फेक्ट थिए। म उहाँहरूको घरमा फर्स्ट फ्लोरमा एउटा रुममा बस्थेँ। मैले धेरैचोटि सुन्ने गर्थेँ अङ्कल र आन्टीको बहस हुने गर्थ्यो पैसाको लागि लिएर। कुनै पनि एक्सेस खर्च उहाँहरूबिच टेन्सन क्रिएट गर्थ्यो। एकचोटि अङ्कलसँग म उहाँको बाल्कोनीमा बसेको थिएँ र सोधेँ, तपाईँको साइडमा रहेको घर कम्प्लिट भएको छैन? यसमा उनले भने, हो, ऊ धेरै कन्जुस छ, कार पनि नर्मल छ, एउटा मात्र फ्लोर बनाएको छ र उसले गर्दा हाम्रो कोलोनी पनि त्यति राम्रो देखिँदैन, किन पैसा खर्च नै गर्दैन त्यसले। केही समयपछि म त्यहाँबाट सिफ्ट भएँ र एकचोटि मलाई अङ्कलको कल आयो र उनले भने, तपाईँको फ्रेन्ड छ भने हामी कहाँ रेन्टको लागि कोठा खाली छ, कोही छ भने भन्नुहोला। मैले भने, ओके अङ्कल, तर मलाई एउटा कुरा अनौठो लाग्यो कि भोलिपल्ट नै उहाँले फेरि कल गरे र उनले भने कि तपाईँले कोहीसँग सोध्नुभयो? अनि मैले भने, हो अङ्कल, तर उसले महँगो भन्यो। अनि अङ्कलले भने, हो महँगो भइहाल्छ नि, यति फेसिलिटी छ। अनि फेरि अर्को दिन फेरि उनको कल आउँछ अनि उनले भन्छन्, हामी आफ्नो रेन्ट कम गर्न तयार छौँ, तर एक्चुअलमा त्यो प्राइस पनि मेरो फ्रेन्डको लागि महँगो थियो जुन उहाँहरू कम गर्नुहुन्छ र ऊ त्यहाँ गएन मेरो साथी चाहिँ। जब मैले यस पुरै स्टोरीलाई रिच ड्याड पुअर ड्याडको थियोरीको साथ कम्पेयर गरेँ तब मैले अब्जर्भ गरेँ कि मात्र एउटा धनी मान्छेको घर थियो जुन फर्स्ट फ्लोरसम्म मात्र थियो अनि एक डेढ वर्षपछि त्यही घर त्यो कोलोनीमा सबभन्दा ठुलो घर त्यही भयो। तीनवटा फ्लोरको साथ एकदमै सुन्दर देखिने भयो। सेकेन्ड, जुन अङ्कल होन्डा सिटी राख्नुभएको थियो उहाँ स्कुटरमा यात्रा गर्ने गर्थे। हुनसक्छ उहाँ आफ्नो पैसा बचाउनलाई गर्ने गर्थे, तर मलाई थाहा थियो उहाँ बाहिरबाट धनी भए पनि भित्रबाट उहाँलाई पैसाको कमी नै थियो, जसले गर्दा उहाँ र उहाँको बुढीमा बहस पनि हुन्थ्यो। र साथीहरू, पुअर मेन्टालिटी भएका मान्छे यस्तो नै गर्ने गर्दछन्। स्यालेरी 15,000 हुन्छ तर आइफोन 50,000को लिन्छन्। जति रिक्वायरमेन्ट हुन्छ त्योभन्दा ठुलो गाडी लोनमा लिन्छन्। 5-5 हजारको जिन्स किन्छन्, सुज किन्छन्। तर रिच मेन्टालिटी भएका मान्छे त्यो वस्तुलाई एक्चुअलमा क्यालकुलेट गर्दछन् कि कुनै पनि प्रडक्ट उनीहरूको लागि एक्चुअल भ्यालु कति प्रोभाइड गर्दछ अनि त्यसको लागि पे गर्दछन्। नेक्स्ट पोइन्टले भन्दछ कि धनी मेन्टालिटी भएका मान्छेहरू सबभन्दा पहिला आफूलाई पे गर्दछन्, त्यसपछि अरूलाई। तपाईँहरूमध्ये धेरैजनाले Rich Dad Poor Dad book पढ्नु भएको होला, तर धेरै कम मान्छेले रोबर्ट र उहाँको वाइफ किम कियोसाकीको एक्चुअल स्टोरी जान्नुहुन्छ। उनीहरूको विवाहभन्दा पहिला रोबर्ट एकदमै ऋणमा थिए। दुवैजना चाहथे कि आफ्नो लाइफलाई इम्प्रुभ गर्ने, तर उनीहरूको मन्थली स्यालेरीभन्दा बढी उनीहरूको लोन इन्स्टलमेन्ट बढी थियो जुन उनीहरूलाई दिनै पर्थ्यो। तर रोबर्टलाई आफ्नो रिच ड्याड सबै प्रिन्सिपलहरू याद थिए, जुनले भन्थ्यो कि आफूलाई सबभन्दा पहिला पे गर्ने भनेर। त्यसैले रोबर्ट भन्दछन्, आफ्नो स्यालेरीको 20% सधैँ सेभ गर्थे, चाहे उधारो मान्छेहरूको जति पनि प्रेसर किन नआओस्। त्यो प्रेसरलाई एज अ मोटिभेसन युटिलाइज गर्थे र एक्स्ट्रा काम गरेर इन्स्टलमेन्टको लागि पैसा जम्मा गर्दथे, किनभने उहाँलाई थाहा थियो कि उहाँ पहिला ऋण तिर्न लाग्नुभयो र आफ्नो लागि केही सेभिङ गर्नु भएन भने कहिले पनि धनी बन्न सक्नुहुन्न। र पछि उहाँले आफ्नो सेभ गरेको पैसाबाट नै बाँकी इन्भेस्टमेन्ट गरेर फाइनली मिलिनियर बने। साथीहरू, हामीहरूबाट म्याक्सिममजना गल्ती गर्ने गर्दछौँ। हामी सोच्छौँ कि पहिला हामी सबै आफ्नो ऋण तिर्छौँ र त्यसपछि सेभिङ स्टार्ट गर्छौँ, नभए हाम्रो स्यालेरीको जति भाग बच्छ हामी त्यसपछि सेभिङ गर्छौँ। तर यो सिक्वेन्स एकदमै मेटर गर्दछ। इभन वारेन बफेटले भन्नुहुन्छ, पहिला पैसा सेभ गर्ने र त्यसपछि बाँकी खर्च गर्ने। तपाईँ भन्नुहोस् कि तपाईँको स्यालेरी कम छ र आफ्नो स्यालेरीको मिनिमम 20% सधैँ सेभ गर्ने। अब यसमा अभियसली मात्र सेभिङ तपाईँलाई धनी बनाउँदैन, त्यसपछि त्यस पैसालाई इन्भेस्ट पनि गर्नुपर्छ सेभिङ गरेको। लजिकली जुन फर्स्ट एन्ड एमेजिङ स्टेप हो धनी बन्ने तर्फको। नेक्स्ट पोइन्टले भन्दछ कि धनी मेन्टालिटी भएका मान्छे आफ्नो स्किल्सलाई जीवनभरि इम्प्रुभ गरिरहदछन्। यही प्रिन्सिपललाई 7 Habits of Effective People बुकमा सार्पेन the सको नामले बताइएको छ। के तपाईँले कहिले नोटिस गर्नुभएको छ कि धेरै कस्टली प्रडक्टको एडभर्टाइजमेन्ट कहिले पनि टिभीमा देखाइँदैन? कहिले पनि फेरारीवालाहरू तपाईँलाई टिभीमा एडभर्टाइज गरेर यो भन्दैनन् कि तपाईँ उनीहरूसँग फेरारी किन्नुहोस् भनेर। न त कुनै हेलिकप्टर कम्पनी अथवा प्राइभेट जेटको कम्पनी तपाईँलाई आफ्नो प्रडक्ट देखाउनलाई खर्च गर्दछन्। तर यो प्रश्न आउँछ कि यस्तो किन? म्याक्सिमम पपुलेसन त टिभी नै देख्दछन्, यस्तो किन हो भने यिनीहरू जान्दछन् जुन मान्छे यो प्रडक्टलाई एक्चुअलमा किन्न सक्दछ उनीहरू आफ्नो समय टिभीमा वेस्ट गर्दैनन्। धेरैजसो मिडल क्लास मेन्टालिटी भएका मान्छेहरू graduation, post graduation, PhD, post DOC गरिसकेका हुन्छन् र त्यही भएर उनीहरू सोच्दछन् कि उनीहरू रेस्ट डिजर्भ गर्दछन् अनि उनीहरू आरामले जबपछि घरमा आउँछन् अनि टिभी हेरेर आफूलाई रिल्याक्स गर्दछन्, किनभने उनीहरू सोच्दछन् यो कुरालाई हामी डिजर्भ गर्दछौँ। त्यस्तै नै केही मिडल क्लास बिजनेसम्यान घरमा आएर आरामले सिरियल देख्दछन्, नयाँ कुरा सिक्न उनीहरूको दिमागमा प्रेसर क्रिएट गर्दछ। तर रिच मेन्टालिटी भएका मान्छेहरू जान्दछन् कि उनीहरूलाई आफ्नो स्किल्स जीवनभर इम्प्रुभ गर्नुपर्दछ। नयाँ कुरा सिक्नु उनीहरूको प्यासन रहदछ। यही कुरा उनीहरूलाई रिल्याक्स गर्दछ। यदि हामी बिल गेट्सको इक्जाम्पल लिन्छौँ भने उहाँ माइक्रोसफ्टबाट रिटायरमेन्ट लिइसक्नु भएको छ। उहाँ एउटा बिलिनियर हुनुहुन्छ, उनलाई केही गर्न आवश्यक छैन, तर फेरि पनि उहाँ हरेक दिन हरेक समय कुनै न कुनै बुक पढ्दछन् अनि आफ्नो सबै बुकको नोट्स आफ्नो वेबसाइट www.gatesnote.com मा राख्ने गर्दछन्। यो एउटा रिच मेन्टालिटीको पर्फेक्ट इक्जाम्पल हो, किनभने रिटायरमेन्ट भए पनि बिल गेट्स आफ्नो वाइफ मिलिन्डासँग एउटा फाउन्डेसन चलाउँदछन् जसले विश्वको सबै हेल्थसँग रिलेटेड प्रब्लम्समा मद्दत गर्दछन्। साथीहरू, नेक्स्ट पोइन्टले भन्दछ आउटसोर्स। म्याक्सिमम मान्छेको जब जब लाग्दछ तब उनीहरूको मेन्टालिटी हुन्छ, हुन्छ भाइ अब आफ्नो लाइफ सेट छ, जसको इन्डाइरेक्टली मतलब हुन्छ कि म अब ग्रो गर्न चाहन्न, म यही जब गर्छु अब, किन कि म त्यही जबमा हुन्छु तब हाम्रो स्यालेरी मात्र इन्क्रिमेन्ट र प्रमोसनले मात्र बढ्दछ, जुन एकदमै कम हुन्छ, जसको मतलब हामी स्कार्सिटी माइन्डसेटमा आउँछौँ, मतलब पैसा बचाउने माइन्डसेटमा। हरेक वस्तुमा पैसा बचाउने कोसिस गर्छौँ, बिजुलीको बिल कसरी बचाउने, खानामा पैसा कसरी बचाउने, पानीको बिल कसरी बचाउने, अनि जीवनभर यही स्किललाई इम्प्रुभ गरी बस्छौँ। तर धनी माइन्डसेट भएका मान्छेहरू यो जान्दछन् कि उनीहरूसँग 24 घन्टा हुन्छ अनि लिमिटेड will power छ, अनि उनीहरूलाई ग्रो गर्नु छ भने उनीहरूलाई अरू मान्छेको हेल्प लिनु पर्दछ। त्यही भएर उनीहरू आफ्नो म्याक्सिमम काम जस्तो कि खाना पकाउने, कपडा धुने, ड्राइभ गर्ने, इभेन अफिसको टेक्निकल काम उनीहरू आउटसोर्स गर्दछन् अनि मात्र त्यो स्किलमा काम गर्दछन् जुन एकदमै रेयर अनि भ्यालुएबल हुन्।
ताकि उनीहरूलाई एकदमै धेरै ग्रो गर्न सकुन्। यसको दुईटा फाइदा हुन्छ। एउटा त उनीहरू आफ्नो कन्ट्रीको इकोनोमीमा एकदमै कन्ट्रिब्युट गर्दछन् अनि दोस्रो यो प्रोसेसमा उनीहरू धेरै मान्छेलाई जब प्रोभाइड गर्दछन्। तर एउटा पुवर मेन्टालिटी भएका मान्छेहरू यिनीहरूलाई देखेर जल्दछन्, यार ऊ त धेरै स्टाइलमा आइरहेछ, बिना नोकरको त यो कामै गर्दैन। तर रिच मेन्टालिटी भएका मान्छे केही अरू नै हुन्छन्। उनीहरूको मेन उद्देश्य स्टाइल मार्ने होइन, ताकि आफ्नो समयलाई बचाउने हुन्छ, जसलाई गलत इन्टरप्रेट गरिन्छ हाम्रो सोसाइटीमा। सो साथीहरू, यसको यो पनि मतलब होइन कि आफ्नो सबै कामलाई आउटसोर्स नै गरिदिने अनि पछि घरमा फेरि बसेर टिभी मात्र हेर्ने। यसको मतलब मात्र एउटा छ कि यदि तपाईँले ग्रो गरिराख्नु भएको छ अनि तपाईँले अरू मान्छेको हेल्प चाहिन्छ भने तब तपाईँ आफ्नो ग्रोथलाई रोक्नुहुन्न अनि हिचकिचाउनुहुन्न अनि त्यसैको लागि कामलाई आउटसोर्स गर्नुहुन्छ। साथीहरू, नेक्स्ट पोइन्टले भन्दछ कि थिङ्क विन विन। ह्युमन साइकोलोजीलाई बुझ्नको लागि रिसर्चर्सहरूले एउटा एक्सपेरिमेन्ट गरे। उनीहरूले दुईटा मान्छे जसले एकअर्कालाई जान्दथे, उनीहरूले एउटा कोठामा बसाइदिए अनि टेबलमा $100 राखियो। रिसर्चर्सहरूले उनीहरूलाई बताए कि यो $100 आफूमा बाँड्नु छ भनेर, तर यसमा हाम्रो केही कन्डिसनहरू हुन्छन्। कन्डिसन नम्बर 1, पहिलो मान्छेले यो डिसाइड गर्छ कि दुईजना $100लाई कसरी कसरी बाँड्नेछन्। कन्डिसन नम्बर 2, अर्को मान्छेले यो डिसाइड गर्छ कि पहिलो मान्छेले जति डलर उनीहरू दुईजनामा बाँडेका छन् त्यो ऊ मन्जुर छ कि छैन। यदि उसलाई मन्जुर छैन भने दुवैजनाले त्यति त्यति डलर पाउँछन्, तर उसलाई त्यो कुरा मन्जुर छैन भने कसैले केही पनि पाउँदैन। अनि रिसर्चरहरूले एउटा प्याटर्न हेरे, यदि पहिलो मान्छेले $100लाई 50-50 गरेर बाँड्थ्यो भने अर्को मान्छेले त्यसलाई एक्सेप्ट गरिहाल्थ्यो अनि दुवैजनालाई 50-50 डलर मिलिहाल्थ्यो। यदि उसले 60-40 गरेर बाँड्थ्यो भने तापनि दोस्रो मान्छेले त्यसलाई एक्सेप्ट गर्थ्यो, तर यदि पहिलो मान्छेले त्यसलाई 70-30 गरेर बाँड्थ्यो भने दोस्रो मान्छे त्यसलाई एक्सेप्ट गर्नमा नाइ भन्थ्यो अनि दुवैजनाले केही पाउँदैन थियो। भनेपछि ह्युमन इमोसनको टिपिङ पोइन्ट 70-30 थियो। रिसर्चरहरूले यो कुरा धेरैजनामा रिपिट गरे, तर यो नम्बर 70-30 को आसपास नै आइरहेको थियो। त्यसपछि उहाँलाई लाग्थ्यो सायद $100 डेभलप कन्ट्रीको लागि कम छ, त्यही भएर उहाँ डेभलपिङ कन्ट्री गए अनि त्यहाँ पनि सेम नै अफर दिए, तर यसको बावजुद रिजल्ट सेम नै भयो। यदि तपाईँ दोस्रो मान्छे हुनुहुन्थ्यो भने तपाईँको पनि यही नै आन्सर हुन्थ्यो कि पहिलो मान्छेले $70 किन दियो अनि मलाई मात्र $30, त्यही भएर म उसलाई $70 किन लिन दिने, अनि सायद तपाईँ इमोसनली ठिक पनि हुनुहुन्थ्यो। तर यसलाई हामी लजिकली हेर्छौँ भने तपाईँले त्यतिकै पनि केही पाइरहेको थिएन, तपाईँले मात्र हो भन्नुभएको भए अनि तपाईँलाई त्यो डलर पाइहाल्थ्यो। तर म्याक्सिमम् मान्छेले यस डिललाई नाइ नै भन्दछन् अनि यो पुवर माइन्डसेट भएको मान्छेको साइकोलोजी हो, जहाँ जेलेसी, चिडचिडापन, कम्पिटिसन जस्ता इमोसन हुन्छन्। तर एउटा रिच माइन्डसेट भएका मान्छे सधैँ आफ्नो दिमागको युज गरेर कुनै न कुनै त्यस्तो मेथड निकालिहाल्छन् जसले गर्दा दुवैजनालाई फाइदा होस्। उनीहरू विन विनमा बिलिभ गर्दछन्, विन लुज वा लुज लुज डिल्स उनीहरू गर्दैनन्। इभन विन विन सिचुएसनमा यदि उनीहरूलाई कम पर्सेन्टेज पनि मिलिरहेछ भने तर पनि उनीहरू त्यो डिललाई एक्सेप्ट गर्दछन्, किनभने उनीहरू जान्दछन् यस्तो अपर्च्युनिटी उनीहरू हजारौँ क्रिएट गर्न सक्दछन् अनि आफ्नो लागि र बाँकीको लागि पनि एउटा राम्रो प्रफिट कमाउन सक्दछन्। सो साथीहरू, यस भिडियोमा हामीले 5वटा पोइन्ट कभर गऱ्यौँ। सबभन्दा पहिला थियो फर्स्ट एसेट्स then comfort. सबभन्दा पहिला यस्तो सोर्स क्रिएट गर्ने जसबाट तपाईँले पैसा आओस् अनि त्यसपछि कम्फर्टेबल अनि सो गर्ने सामान किन्ने। Second, pay yourself first. सबभन्दा पहिला आफूलाई पे गर्ने, सधैँ कोसिस गर्ने कि आफ्नो इन्कम एटलिस्ट 20% पहिला सेभ गर्ने, चाहे तपाईँहरूमाथि जति प्रेसर आए पनि यो मानेर हिँड्ने कि स्यालेरी नै कम छ अनि पछि त्यस 20%को केही पर्सेन्टेज इन्भेस्ट गर्न सिक्ने।
तेस्रो हामीले गरेको थियौँ आउटसोर्स। यदि तपाईँ आफूलाई इम्प्रुभ गरिराख्नु भएको छ भने र तपाईँलाई समयको आवश्यकता छ भने तपाईँ आफ्नो काम आउटसोर्स पनि गर्न सक्नुहुन्छ। यो कुरामा कन्जुसी नगर्ने। फोर, कन्टिन्युसली आफ्नो स्किल इम्प्रुभ गर्दै गर्ने, नयाँ नयाँ मेटेरियल्स पढ्दै गर्ने। अनि फाइनली आउँछ थिङ्क विन विन। यो नसोच्ने कि अरूलाई आफूभन्दा बढी मिल्थ्यो। तपाईँ यो सोच्नुहोस् कि तपाईँलाई पहिला केही पाइराख्नु भएको थिएन, यसको कम्पेरिटिभली तपाईँले केही त पाइराख्नु भएको छ। अनि यदि तपाईँ ट्यालेन्टेड हुनुहुन्छ भने तपाईँ यस्तो सिचुएसनमा धेरै क्रिएट गर्न सक्नुहुन्छ। लाइफमा छिटो अगाडि बढ्न सिक्नु, किनभने हाम्रो लाइफ त्यति लामो छैन अनि हामी यस पृथ्वीमा सधैँभरिको लागि छैनौँ। साथीहरू, कमेन्ट सेक्सनमा तपाईँहरू बताउन सक्नुहुन्छ कि तपाईँ नेक्स्ट भिडियो कुन टपिकमा चाहनुहुन्छ, ताकि हामीलाई पनि फिडब्याक मिलोस् र हामी त्यही टपिकलाई कभर गर्ने। यस च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई थिच्नुहोस्, ताकि तपाईँसँग यस्ता नलेजेबल भिडियोहरू कहिले मिस नहोस्। अनि यस भिडियोलाई लाइक अवश्य गर्नुहोला, ताकि हाम्रो पनि कन्फिडेन्स बढोस्।